पहिले गएर डोजर चलाउने बारम्बार अनुरोध गर्दाखेरि मानेन भने चाहिँ त्यो लास्ट अप्नाउनु नै पर्छ। कति जग्गा चाहिँ संरक्षणको लागि चाहिँ मैले सुरुवात गरिसकेको छु।
अब तपाईँहरू त काठमाडौँ महानगरपालिकासँग सीमा जोडिएको नगरपालिकाको नेतृत्व गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिकालाई हेर्ने हो भने त्यहाँका मेयर बालेन्द्र शाहलाई 35 नम्बरका वडा अध्यक्षहरूको एक मतको साथ छ। जहाँ जहाँ सरकारी जग्गा चाहिँ कब्जा गरिएर बसेका छन् तिनीहरूलाई अब महानगरको नेतृत्वमा ल्याउनुपर्छ र संरक्षण गर्नुपर्छ भनेर, होइन? त्यहाँबाट नि एउटा पाठ सिकेर तपाईँहरूले एउटा अभियान चलाउनु पर्ने, सबै वडाले त्यो चलाउनु पर्ने हो नि, तर तपाईँ एक्लैले 8 नम्बरैबाट गर्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो?
र बालेन शाह त्यतिखेर मेयर हुनुहुन्न थियो होला, त्यतिखेरदेखि नै यो सुरुवात मैले मेरो दिमागमा थियो र मैले त्यो सुरुवात गर्न खोजेको थिएँ। यहाँका कति जग्गा छ जसले उपयोग गर्ने व्यक्तित्वहरू छ, तपाईँहरूले आफ्नो हिसाबले चाहिँ छोड्नुहोस्, भोलि फेरि अर्को रूप लिन पर्यो भने राम्रो हुने छैन। कसैले अब भनेर मान्दैन भने पनि डोजर त चलाउनै पर्छ।
अब काठमाडौँ महानगरपालिकाको जस्तो डोजर गोकर्णेश्वर नगरपालिकामा सार्वजनिक जग्गा चाहिँ कब्जा गरेर बस्नेहरूका विरुद्धमा वडा नम्बर 8 ले सुरुवात गर्छ डोजर चलाउन, होइन त?
हजुर, सुरु गर्छ। कसैले अटेर गर्यो भने होइन, र अब स्थानीय सरकारले केही गर्न सक्दैन, यो उनीहरू कोही पनि होइन, हामीले भोट दिएर जिताएको हो, जुन धारणा छन् व्यक्तित्वहरू त्यो होइन। मैले भन्नु खोजेको कसैले अनैतिक काम गरेको छ र मैले गरेँ भने नि म नै सजायको भागीदार हुन्छ त। अब पुर्खौँदेखि मैले खाएको छ भने प्रति जग्गा खाएर बस्नु त पाइँदैन नि त। गोकर्णेश्वर नगरपालिकाले सयौँ रोपनी छ प्रति जग्गाहरू।
अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
गोकर्णेश्वर नगरपालिकामा खास गरी वडा नम्बर 8मा सरकारी जग्गाहरू जति पनि अतिक्रमण भएर बसेका छन्, तपाईँले एउटा अभियान नै चलाउनु भएको छ। सरकारी जग्गालाई चाहिँ अब स्थानीय सरकारको स्वामित्वमा ल्याउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर वडा नम्बर 8बाटै सुरुवात गर्नुभएको छ। र जहाँसम्म सुनेअनुसार तपाईँले मेयर उपमेयरको एउटा नेतृत्वमै एउटा कहाँ कहाँ छन् त सरकारी जग्गाहरू चाहिँ यो संरक्षणको अभावमा खोजी कार्यमा पनि जुटाउँदै हुनुहुन्छ भन्ने विषय आयो। के हो यो अभियान के हो तपाईँको?
अनि यो अभियान अब सबैले गर्नु मिलेर गर्नुपर्ने अभियान हो। एउटा स्थानीय सरकारले मात्रै गरेर यो चाहिँ समाधान हुँदैन र मलाई चाहिँ साथ अब स्थानीय व्यक्तित्वहरूले नै दिनुपर्छ। त्यस कारणले मेरो उद्देश्य चाहिँ के छ भने अब 9 वडा नम्बर मा यो सुरुवात हुनुपर्छ तत्कालै। र मैले चाहिँ 8बाट चाहिँ एउटा जो व्यक्तिहरूले भोगचलन गरिरहेको छ प्रति जग्गा भनौँ होइन, त्योलाई चाहिँ अब उहाँलाई पहल गरेर छोड्नको लागि हामीले सुरुवात गर्नुपर्छ पहिलो प्रथम। अब जस्तो पहिल्यै गएर डोजर चलाउने त्यो चाहिँ उद्देश्य मेरो छैन र उहाँहरूलाई भनेर पनि बारम्बार अनुरोध गर्दाखेरि मानेन भने चाहिँ त्यो लास्ट अप्नाउनु नै पर्छ। त्यस कारणले मैले प्रति जग्गा चाहिँ संरक्षणको लागि चाहिँ मैले सुरुवात गरिसकेको छु। अब त मैले चाहिँ त्यस कारणले नै सम्पूर्ण स्थानीय व्यक्तित्वहरूलाई पनि बोलाउने र हाम्रो मेयर उपमेयरलाई पनि बोलाएर यो प्रति जग्गा चाहिँ कसरी संरक्षण गर्ने त, मैले स्थानीय सरकार वडा नम्बर 8ले प्रति जग्गा हामीले छुट्यायौँ रे, अब त्यसलाई कसरी संरक्षण गर्ने भन्ने त एउटा योजना त हुनुपर्छ नि त। त्यस कारणले योजनासहित वडा नम्बर 8 लागिरहेको छ र अब पचासौँ वर्ष सयौँ वर्षदेखि भोगचलन गरेको जग्गाहरू मैले छुट्याइसकेको छु कति ठाउँमा। अब त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने त, त्यसलाई पार्क बनाउने कि होइन, एउटा खेल मैदान बनाउने कि र एक्सर्साइज गर्ने ठाउँ बनाउने कि भन्ने चाहिँ सम्पूर्ण स्थानीय व्यक्तित्वहरूको नै सरसल्लाह लिएर चाहिँ अगाडि बढ्ने धारणा लिएको छु।
अब तपाईँहरू त काठमाडौँ महानगरपालिकासँग सीमा जोडिएको नगरपालिकाको नेतृत्व गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिकालाई हेर्ने हो भने त्यहाँका मेयर बालेन्द्र शाहलाई 35 नम्बरका वडा अध्यक्षहरूको एक मतको साथ छ। जहाँ जहाँ सरकारी जग्गा चाहिँ कब्जा गरिएर बसेका छन् तिनीहरूलाई अब महानगरको नेतृत्वमा ल्याउनुपर्छ र संरक्षण गर्नुपर्छ भनेर, होइन? त्यहाँबाट नि एउटा पाठ सिकेर तपाईँहरूले एउटा अभियान चलाउनु पर्ने, सबै वडाले त्यो चलाउनु पर्ने हो नि, तर तपाईँ एक्लैले 8 नम्बरैबाट गर्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो?
होइन, बाध्यता होइन। म चाहिँ 2074 सालमा म जनप्रतिनिधि सदस्यमा निर्वाचित भएको थिएँ र बालेन शाह त्यतिखेर मेयर हुनुहुन्न थियो होला। त्यतिखेरदेखि नै यो सुरुवात मैले मेरो दिमागमा थियो र मैले त्यो सुरुवात गर्न खोजेको थिएँ। र त्यतिखेर चाहिँ अब भनौँ न सदस्यको नाताले कार्यपालिकामा बैठकमा बस्न नपाउने भएको हुनाले नगरसभामा मात्रै हाम्रो सदस्यहरूको धारणा राख्न पाउने भएको हुनाले त्यतिखेरको धारणा मेरो अब सुनिएन होला कि भनौँ न, त्यतिखेरको अब कोभिडको कारण दुनियाँ कारणले गरेर नि पहिलोको मेयर साहबले गर्न सक्नु भएन भने अहिले त म सोही यो सदस्यबाट वडा अध्यक्षमा स्थानीय जनताले मलाई निर्वाचित गरेको छ भने मलाई त केही काम गर्छ है भन्ने सोच यसको राम्रो छ भनेर जिताउनु भएको होला नि। त्यस कारणले त्यही उद्देश्य अनुसारले मैले त्यसमा लागेको हुँ। मलाई यो कार्यपालिकाको बैठक, नगरपालिका र वडाको मेरो जनप्रतिनिधि साथीहरूले पनि भरपुर सहयोग गरेको छ। हर कुरामा राम्रो कुरामा सहयोग सबैले गर्छ भन्ने मैले चाहिँ ठोस निर्णय लिएर मैले चाहिँ यो अभियान चलाएको हो। र अहिले हाम्रो कार्यपालिका बैठकबाट पनि अस्ति भर्खरको बैठकबाट पनि यो सुरुवात गर्ने भन्ने सम्पूर्णले सुझाव दिएको हुनाले र कसैले त कसैले त सुरुवात गर्नु पऱ्यो नि त, होइन? बैठकमा निर्णय गरेर मात्रै त हुँदैन। त्यस कारणले मैले चाहिँ निर्णय गर्नु अगाडि नै यहाँका प्रति जग्गा छ जसले उपयोग गर्ने व्यक्तित्वहरू छ उहाँहरूलाई चाहिँ पटक पटक आफै गएर कुरा गरेर अब यो चाहिँ अभियान होइन, तपाईँहरूले आफ्नै हिसाबले चाहिँ छोड्नुहोस्, भोलि फेरि अर्को रूप लिन पऱ्यो भने राम्रो हुने छैन भनेपछि उहाँहरूले त मान्दो रहेछ नि त। समय चाहिँ लाग्छ हेर्नु, बिस्तारै एकैचोटि चाहिँ केही गर्न सकिँदैन र जनताले पनि सहयोग गर्नुपर्छ। यो अटोमेटिक हुन्छ र 9 नम्बर वडामा नै यो काम सुरुवात हुन्छ भनेर मैले चाहिँ आत्मादेखि नै सोच राखेको छु। र अब यो उपयोग गरिराखेको छ प्रति जग्गा, त्यसले चाहिँ अब मान्छेहरू चाहिँ 8 नम्बरबाट नै डराउनुहुन्छ होला जस्तो लाग्छ। किनभने हामी त अब मैले त भनी सूचना निकालिदिइसकेको छ, कसैले अब भनेर मान्दैन भने पनि डोजर त चलाउनै पर्छ होइन। सुरुवात त एकजनाले गर्नुपर्छ, 8 नम्बरबाट नै सुरु हुन्छ भनेर
अब काठमाडौँ महानगरपालिकाको जस्तो डोजर गोकर्णेश्वर नगरपालिकामा सार्वजनिक जग्गा चाहिँ कब्जा गरेर बस्नेहरूका विरुद्धमा वडा नम्बर 8 ले सुरुवात गर्छ डोजर चलाउन, होइन त?
होइन सुरु गर्छ। कसैले अटेर गर्यो भने होइन, र अब स्थानीय सरकारले केही गर्न सक्दैन, यो उनीहरू कोही पनि होइन, हामीले भोट दिएर जिताएको हो, जुन धारणा छन् व्यक्तित्वहरू त्यो होइन। मैले भन्नु खोजेको कसैले अनैतिक काम गरेको छ र मैले गरेँ भने पनि म नै सजायको भागीदार हुन्छ त। अब पुर्खौँदेखि मैले खाएको छ भने प्रति जग्गा खाएर बस्नु त पाइँदैन नि त। कोही न कोही व्यक्ति त एकचोटि आउँदो रहेछ है, यो छुटाउनलाई यो सरकारीकरणै गर्दो रहेछ भन्ने चाहिँ देखाउनको लागि भए पनि, किनभने अहिलेसम्म मान्छेहरूमा त डर पैदा भएको छैन। मलाई लाग्छ हाम्रो गोकर्णेश्वर नगरपालिका नै सयौँ रोपनी छ प्रति जग्गाहरू, अब अहिले कोही व्यक्तित्वको नाममा कब्जा गरेर राखेको छ नि, त्यो चाहिँ अब खुल्छ भनेर र छुट्याइन्छ भनेर चाहिँ म सम्पूर्ण जनतालाई पनि यो मिडिया मार्फत नै आफू आफूले गरेको प्रति जग्गाको भोग चलन गरेको छ भने पनि एकदम इमान्दारी साथ तपाईँले छोड्नुभयो भने सम्मान पनि पाउनुहुन्छ होइन। एउटा हामीले नागरिक सम्मान पनि गर्छौँ उहाँहरूलाई। यो त अन्जानमा नि कसैले त खाइरहेको हुन्छ नि त, पुर्खौँदेखि अब बाजेले बाउले होइन चर्चित गरिरहेको जग्गाहरू ए किन हामी चाहिँ छोड्ने भन्ने धारणामा उहाँले उपयोग गरिराख्नु भएको छ भने यही म मिडियाद्वारा म चाहिँ सम्पूर्णलाई के अपिल गर्न चाहन्छु भने कसैले आफ्नो प्रति जग्गा आफूले कब्जा गरेको छ भने छोडिदिएर सहयोग गरिदिन उनीहरूलाई नि म अनुरोध गर्दछु। किनभने नि आफ्नो नागरिकको पहिचान गर्नलाई पनि म अनुरोध दिन सक्नुपर्छ भन्ने म चाहन्छु।
असल नागरिकको पहिचान चाहिँ दिन सक्नु पर्यो।
उहाँहरूलाई त्यस्तो गर्नुभयो भने हामी वडाबाट पनि सम्मान गर्छौँ, नगरपालिकाबाट पनि सम्मान गर्छौँ भन्ने चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।